यो सेतो रंगको तरल पदार्थ, यसलाई हामी दुध भनेरै किनिरहेका हुन्छौं र पिइरहेको पनि, तर यो खासमा दुध होइन रहेछ। औषधको अनुसन्धानपछि नै पुष्टि भयो कि यो पानीमा यस्तो पाउडर हालेर बनाइएको यो केमिकल युक्त तरल पदार्थ मात्र रहेछ। तर यसलाई दुध भनेर बालाजुको यो पुष्प डेरीले वर्षौंदेखि बेच्दै आएको रहेछ र जनस्वास्थ्यमा कतिसम्मको लापरवाही भइरहेको छ भन्ने तथ्य सोमबार अर्को रूपमा आएको छ। यहाँ यो मसिनको सहायताले धमाधम हामीले उपभोग गर्ने दुधका प्याकेटहरू तयार भइरहेका थिए। कर्मचारीहरू दुधलाई मसिनबाट प्याकेटमा राख्दै थिए र हाम्रो टोली बालाजुको पुष्प डेरीमा पुगेपछि यो दुध कस्तो र कसरी बनिरहेको छ भन्ने तथ्य खोज्दै अगाडि बढ्यो। सुरुमा यो मसिनहरूबाट दुध उत्पादन भइरहेको हेरिसकेपछि यसमा के के मिसावट गरिन्छ भन्ने प्रश्न गर्यौं हामीले यहीँका एकजना कर्मचारीलाई। सुरुमा उनी बोल्न आनाकानी गरिरहेका थिए, तर पछि उनले देखाए यो पहेँलो रङको एक बट्टा धुलो र यो चाहिँ दही बनाउन प्रयोग गरिने केमिकल रहेछ, जसले स्वास्थ्यलाई धेरै मात्रामा हानि गर्छ। यो केमिकल देखाएपछि हामीले उनलाई यो खान आग्रह गर्यौं र उनले जिब्रै पहेँलो हुने गरी यो केमिकल मुखमा हाले यसरी र हाम्रो प्रश्नको जवाफ दिन थाले।
यो जुन तपाईँहरू यो दही जमाउनका लागि यो कलर ल्याउनको लागि यो तपाईँहरू हाल्नुहुन्छ, यो खान मिल्छ?
अहिले एकदम यसको लागि अब I think हुन्छ होला।
ल खानु त यसबाट झिकेर अलि बढी झिक्नु न, गर्नु त
यसले असर गर्छ कि गर्दैन? यसले असर केही गर्दैन।
केही गर्दैन। यो कतिको मात्रामा हाल्छु यो?
हामी त यस्तो कलर दिने, अलिकति कलर दहीलाई अलिक ब्राइटनेस बनाउनु मात्रै हामी त्यस्तो।
फेरि एकपटक फेरि खानु त, अलि बढी झिकेर खानु न, गर्नु त एकछिन है, निल्नुहुन्छ यो कस्तो लाग्यो?
अब साल्टी छ नि टेस्ट त, साल्टी छ।
हो।
डेरीमा उत्पादन हुने दहीमा यो पहेँलो पाउडर प्रयोग गरिने रहस्य खुलेपछि हामी फेरि लाग्यौं दुधकै प्रसंगमा। उनले यो अर्को प्याकेट देखाए जसमा गुड डे लेखिएको थियो र राजधानीका दुध उत्पादन गर्नेहरूले यही प्याकेटको धुलो प्रयोग गरेर दुध उत्पादन गर्ने ठोकुवा गरे यिनैले।
बजारमा पनि all dairy almost all I think होइन, म भन्छु डिडिसी लायक सबै डेरीमा पाउडर दुध हालेर बनाउँछ दहीलाई।
हामीले दैनिक उपभोग गर्दै आएको दुध त डेरीहरूले यस्तै धुलोबाट बनाउँदा रहेछन्। सेतो रङको यो धुलोलाई यो पानीमा र केही प्रतिशत दुधमा मिसावट गरेपछि मसिनमा घोल्ने र प्याक गरेर घर घरमा पुर्याउने गर्दा रहेछन् उनीहरू। यो दुध नभएर केही धुलो दुध र पानीको सम्मिश्रण रहेछ। गोदाममा रहेका बोराका बोरा यस्तै पाउडर हालेर दुध बनाइदो रहेछ, जसमा गुड डे भनेर लेखिएको छ र यही राखेर बालाजुको यो पुष्प डेरीले वर्षौंदेखि दुध भन्दै यसैलाई बेच्दै आएको रहेछ। र अब अर्को घातक प्रसंग हेर्नुहोस्। यसमा न त उत्पादन मिति लेखिएको छ न त उपभोग गर्ने मिति नै। उत्पादन भएको मितिले 12 घण्टासम्म प्रयोग गरिसक्नुपर्ने दुधलाई उसले 3 दिनसम्म राख्ने गरेको रहेछ र त्यही तथ्य बोल्दैछन् पुष्प डेरीका एकजना सञ्चालक।
दुध आजको भोलि बेच्दियो, दही आजको भोलि, कोही कोही रह्यो भने पर्सिसम्म रहन्छ।
दुध बनाउने यो प्रक्रियाले यसमा उल्लेख भए अनुसारको चिल्लो पदार्थ लगायत दुधमा हुनुपर्ने तत्त्वहरू नै भेटिएको छैन, किनकि यो त पानी र सेतो पाउडरको भरमा बनाइएको कृत्रिम दुध जस्तो मात्र हो, दुध हुँदै होइन।
र यसरी मिति नै नराखी दुध उत्पादन गरेर बिक्री गरेकोमा यी सञ्चालकले गल्ती भएको महसुस गरिरहेका थिए हाम्रो क्यामेरा अघिल्तिर।
त्यो डेटको मेसिन बिग्रियो भएर इन्डियाको हो, पटक पटक बिग्रिरहन्छ। छ मेसिन छ यहीँ भित्रै छ, बिग्रेर हो।
तपाईँहरू गल्ती गरेको लाग्छ कि लाग्दैन?
गल्ती भने डेट नहालेको जस्तो गल्ती भने।